सरकार निर्माण भएको छ र यो सरकारबाट देशको छिटोभन्दा छिटो औद्योगिकरण होस्, यहाँका एउटा विकासको दिशातिर अगाडि बढाउने र छोटो अवधिमा नेपाललाई विकसित राष्ट्रको रूपमा, एउटा सम्मानित राष्ट्रको रूपमा चाहिँ स्थापित गर्ने लक्ष्य लिएको छ। यही नै जनताको अपेक्षा पनि हो, जनताको जनादेश पनि हो र यसको निम्ति शान्तिलाई अझ सुदृढ गर्ने र देशमा जो राजनीतिक स्थायित्व आएको छ त्यसलाई अझ चाहिँ सुदृढ गर्ने र देशमा चाहिँ विकास र समृद्धिको निम्ति चाहिँ सुशासनलाई चाहिँ कायम गर्ने, स्थापित गर्ने भन्ने सरकार गठन भएको अब करिब अब फागुनदेखि यहाँसम्म आउँदाखेरि अब झन्डै अब एक वर्षको नजिक हामी पुग्दैछौँ। यो क्रममा चाहिँ संरचनाहरू खडा गर्ने सम्बन्धमा र यसको निम्ति आवश्यक नीतिहरू, आवश्यक योजनाहरू र आवश्यक चाहिँ ऐनहरू निर्माण गर्ने कामहरू चाहिँ करिब करिब पुरा भएको छ। अब यसले चाहिँ विकासको निम्ति एउटा आधार खडा गरेको छ। यो क्रममा हामीले देशमा चाहिँ सुशासन र शान्ति र स्थायित्वलाई चाहिँ सुदृढ गर्नको निम्ति पनि सरकारले चाहिँ आवश्यक कदम उठाएको छ। स्थिति थियो देशमा एउटा अस्थिरता, शान्ति र सुरक्षामा जो प्रश्नहरू थिए यहाँसम्म आउँदाखेरि त्यो प्रश्नहरूलाई हामीले धेरै हदसम्म हल गरेका छौँ। हिजो चाहिँ जो दिनदिनै विस्फोटनहरू हुने र अब चन्दा आतङ्क, अरू धम्कीहरू जुन किसिमको चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ हुन्थे त्यो कुराहरूलाई करिब करिब हामीले चाहिँ त्यसलाई नियन्त्रण गरेका छौँ। र देशलाई विखण्डन गर्ने सन्दर्भमा पनि जुन ढङ्गको चाहिँ क्रियाकलापहरू चाहिँ हिजो हुने गर्थे चाहिँ त्यसलाई पनि चाहिँ सरकारले चाहिँ निस्तेज गर्ने र त्यसलाई नियन्त्रण गर्ने सवालमा पनि कठोर कदमहरू चाहिँ उठाउँदै आएको छ र देशको राष्ट्रिय एकतालाई चाहिँ अझ सुदृढ गर्ने काममा चाहिँ सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। जनताको सुरक्षा, हाम्रो उद्योग व्यवसायहरूको सुरक्षालाई पनि एउटा प्रत्याभूति गर्ने सन्दर्भ देखिरहेका छौँ। त्यसको लागि चाहिँ कसरी चाहिँ यो देशमा चाहिँ सुशासन भएन भनेर चाहिँ सुशासनलाई खलबलाउने कामहरू भइरहेको छ। देशमा नपाउँदाखेरि चाहिँ त्यसले चाहिँ केही अन्तर्विरोधहरू, समस्याहरू पैदा गरेका छन्। कतिपय ऐनहरू हाम्रो बनाउन बाँकी छ, विशेष गरेर चाहिँ प्रहरी ऐनहरू चाहिँ बनाउन बाँकी छ। त्यो कामहरू चाहिँ पुरा नहुँदाखेरि, त्यो कामहरू ऐनहरू अहिले पारित नहुँदाखेरि अहिले प्रदेशहरू अथवा स्थानीय तहमा चाहिँ एक किसिमको एउटा रिक्तता चाहिँ जो अहिले चाहिँ विरोधीहरूले चाहिँ किन देशमा चाहिँ फेरि चाहिँ यो सुशासनलाई खलबलाउने, देशमा फेरि अराजकता फैलाउने र त्यसको निम्ति एउटा इस्युको रूपमा नै त्यसलाई चाहिँ उनीहरूले उठाइरहेका छन् कि सरकारले हाम्रा दिदीबहिनीहरूको सुरक्षा गर्न सकेन चाहिँ। त्यसको उदाहरणको रूपमा निर्मल सबभन्दा सेन्सिटिभ र संवेदनशील विषय भनेको चाहिँ हाम्रा दिदीबहिनीहरू, हाम्रो छोरीबेटीहरूमाथिको बलात्कार र बलात्कारका साथसाथै हत्या पनि एउटा सबैभन्दा सेन्सिटिभ इस्यु हुनसक्छ। त्यस कारणले त्यो इस्युलाई उठाएर चाहिँ एउटा चाहिँ जनतामा भ्रम क्रिएट गर्ने र एउटा फेरि चाहिँ सुशासन कायम गर्न सकेन भनेर चाहिँ यसको अन्तिम पोलिटिकल गोल भनेको यो सरकारलाई कमजोर पार्ने र विघटन गर्ने यो दिशातिर चाहिँ र यसलाई चाहिँ त्यो रूपमा एउटा राजनीतिकरण गरेर लिएर जाने कोसिस गरिरहेको छ, जहाँसम्म चाहिँ हामी ल्याउन चाहिँ सफल नै भएको छ र केही सीमितहरू ती अनुसन्धानको दायरामा छन् र छिटै नै चाहिँ सरकारले चाहिँ ती अपराधीहरूलाई कानुनको दायराभित्र ल्याउने नै छ चाहिँ। त्यस कारणले निर्मला प्रकरणको घटनामा चाहिँ अहिले अनुसन्धान जारी छ। अब अहिले उच्च स्तरको हामीले छानबिन समितिहरू बनाएका छौँ र अनुसन्धान टोलीहरू चाहिँ निर्माण भएका छन् र त्यसले अनुसन्धानलाई अगाडि बढाइरहेको छ र हामीलाई आशा छ त्यो छिटै नै ती अपराधीहरू चाहिँ कानुनको घेराभित्र चाहिँ आउनेछन्। हामीले यस किसिमका जो परिघटनाहरू चाहिँ समाजमा जो घटिरहेको छ यसका स्रोत, यसका चाहिँ कारणहरूको पछाडि चाहिँ यो अनियन्त्रित मदिराहरूको उत्पादन, त्यसको बिक्री वितरण, त्यसले चाहिँ घरेलु हिंसाहरूलाई बढाइरहेको छ। अर्को चाहिँ ड्रगहरू चाहिँ लाई हामीले चाहिँ यो लागु औषधको कारोबारलाई चाहिँ नियन्त्रण गर्न नसक्दाखेरि हाम्रो समाजका विशेष गरेर चाहिँ हाम्रा युवा युवतीहरू चाहिँ त्यसका शिकार बनेका छन्। चाहिँ स्थायी रूपमा यसलाई बेसिकली त्यसको हल गर्नको निम्ति अहिले चाहिँ सरकारले, गृह मन्त्रालयले चाहिँ मदिराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने र यो लागु औषधको कारोबारहरूलाई त्यसलाई सखाप पार्ने, त्यसलाई निषेधै गर्ने, त्यसलाई समाप्त पार्ने, किन यो हाम्रो कानुन।